जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुनेछ भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी पनि रहनेछ। आजको कार्यक्रम रसुवाको नौकुण्ड गाउँपालिकाले गरेको काममा केन्द्रित हुनेछ। आजको कार्यक्रममा हामी नौकुण्ड गाउँपालिकाको संक्षिप्त परिचयसँगै पालिकाका अध्यक्ष नुर्बु स्याङबो घलेसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। बागमती प्रदेशको रसुवा जिल्लामा अवस्थित नौकुण्ड गाउँपालिका भौगोलिक हिसाबले विकट र पछाडि परेको पालिका हो। पूर्वमा गोसाईकुण्ड गाउँपालिका र नुवाकोट जिल्ला, पश्चिममा कालिका गाउँपालिका, उत्तरमा गोसाईकुण्ड गाउँपालिका र दक्षिणमा नुवाकोट जिल्लाको सिमानासँग यो पालिका जोडिएको छ। पालिकाले सडक सञ्जाललाई सबै क्षेत्रमा जोड्न सके पूर्वाधारका अन्य क्षेत्रको विकास हुने अपेक्षासहित सडक सञ्जाल निर्माणलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। कृषि र पशुपालनबाट हुने आमदानी नै मुख्य आय स्रोत भएका स्थानीयलाई व्यावसायिक पेसामा उद्धत बनाउने गरी पालिकाले काम गरिरहेको छ। यसै विषयमा केन्द्रित रहेर पालिकाका अध्यक्ष नुर्बु स्याङबो घलेसँग कुराकानी गरौं। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद हजुर।
तपाईले नेतृत्व गरिरहनु भएको पालिकालाई आम रूपमा चिनाइदिनु न, यो कस्तो पालिका हो, कहाँ कसरी अवस्थित छ?
यो चाहिँ बागमती प्रदेशको रसुवा जिल्लाको एउटा नौकुण्ड गाउँपालिका भने रसुवा जिल्लाको सबभन्दा विकट गाउँपालिका। यो चाहिँ जनघनत्व अथवा भूगोलको हिसाबले सबभन्दा ठुलो, जनसङ्ख्या पनि सबभन्दा ठुलो र यो पञ्चायत कालदेखि नै यो चाहिँ पिछडिएको गाउँपालिका भनेर चिनिन्छ यो रसुवाको। के भन्ने
एकदम यो पिछडिएको गाउँपालिकाको नेतृत्व समृद्ध बनाउनको लागि तपाईँ आउनु भएको छ। यसको केही विकास निर्माणका क्रम, यो पालिकालाई समृद्ध बनाउन तपाईँले गर्नुभएका कामलाई केही संक्षिप्त रूपमा हेरौँ। सडक सञ्जालको अवस्थामा, सडकको पहुँच जोडिएको अवस्थामा चाहिँ यो पालिका कस्तो छ, तपाईँले कसरी पाउनु भएको छ?
अब यसमा यस्तो हो सर, यो म 2074 सालमा चुनाव जितेँ, म दोस्रो कार्यकाल हो होइन। मैले चाहिँ सबभन्दा पहिला सडकलाई नै प्राथमिकता दिएँ त्यो ठाउँलाई। अब पहिला 74 सालमा चुनाव जितेपछि सडकलाई नै प्राथमिकता दिएँ। पहिलोचोटि चाहिँ प्राथमिक सडक बनाएँ। यहाँ त्यहाँ चाहिँ सडक थिएन, मेन मेन ठाउँहरूमा एउटा दुईवटा माथिबाट लाङ्बुसम्म थियो, तलबाट पटिखर्क भोर्लेसम्म थियो, उताबाट सिरसुङसम्म थियो। यो बिचको धेरै ठुलो भूभाग जस्तै पार्च्याङ, यार्सा, लाङ्बु यो छ नि, धेरै ठाउँहरूमा चाहिँ सडक सञ्जाल थिएन। स्कुलहरूको हालत धेरै नाजुक थियो।
हामी सडकलाई नै केन्द्रमा राखेर कुराकानी गरौँ। यो हाम्रो हजुर,
सडक चाहिँ अहिले नौकुण्ड, अहिले सडक चाहिँ नौकुण्ड गाउँपालिकाको हरेक घरमा सडक सञ्जाल पुगेको छ र माथि लोगिलबाट यो अरूखर्क माथिसम्म पिच भइरहेछ। अहिले यो तल्लो भोर्लेबाट गाउँपालिकासम्म पिच भइसकेको छ, भइसक्यो भनौँ न, अहिलेसम्म भइसक्यो, अस्तिसम्म थियो, भइसक्यो। यो हरेक ठाउँमा सडक सञ्जाल पुगिसकेको छ। सडक अब स्तर उन्नति कामहरू भइरहेको छ। यसमा अब यो ग्राभेल कोही ठाउँमा बहुवर्षीयको काम भइरहेछ, कोही ठाउँमा अहिले काम चलिरहेछ। यो अब यो सडक भन्दाखेरि पुल पनि पर्छ, त्यहाँ चारवटा पुल, अब तिनवटा चाहिँ अहिले गाडी नै हिँडिसकेको छ। अब एउटा चाहिँ अब केही यो 1-1.5 महिनापछि सञ्चालनमा आउँछ। यो नौकुण्ड गाउँपालिकामा सङ्घीयतापछि 74 पछि अहिलेसम्म जुन अवस्था छ, बाटो घाटोमा कच्ची पक्की सबै भइरहेछ, त्यही सम्झाउँ।
यी सडक सञ्जालबाट त्यहाँका स्थानीय नागरिक अर्थात् नौकुण्ड गाउँपालिकाका बासिन्दा 12 महिना सडकको पहुँचमा जोडिन सक्छन्?
अब चाहिँ जोड्छन्, पहिला चाहिँ जोड्नु दिएनन्। अब चाहिँ के कसरी जोड्छन् भने यो सङ्घीय मान्य मोहन मान्यज्यूको लिएर प्रदेश मान्यको त्यो जुन छ नि एउटा मुख्यमन्त्री योजना भन्ने थियो नि 50 करोडको, प्रदेश मान्यले 50 करोडको बाटो यो छ नि, यो तल्लो जिरोबाट यता अम्बासबाट गाउँपालिकासम्म 50 करोडको बाटो र सङ्घीय मान्यले चाहिँ 4वटा पुल हालिदिएपछि अहिले चाहिँ सबै कामहरू लास्ट स्टेपमा पुगिसकेको छ।
हजुर,
अब चाहिँ 12 महिना चल्छ नौकुण्ड गाउँपालिकाको गाउँपालिका वडाहरू कहीँ कहीँ अब कहीँ कहीँ कुनातिर अब बर्खाको बेलामा कहीँ कहीँ चल्दैन होला, नत्र यो कहीँ न कहीँबाट यो हाम्रो गाउँपालिका 1 को कुना लोकिलबाट र 3 को तल भोर्लेबाट सरमदलीबाट अब 12 महिना चल्छ। कहीँ अब चाहिँ चल्छ, हिजोसम्म चाहिँ चलेको थिएन।
स्वास्थ्यको पहुँचको हिसाबले नौकुण्ड गाउँपालिकाका बासिन्दाहरू कति सुरक्षित छन्, अर्थात् स्वास्थ्य संस्थासम्म पुग्नको लागि उनीहरूलाई कति मेहनत गर्नुपर्छ, कति टाढा पुग्नुपर्छ?
होइन, यो स्वास्थ्यमा पनि धेरै अगाडि बढिसकेको छ। स्वास्थ्य हिजो एउटा गाविसमा एउटा हेल्थ पोस्ट हुन्थ्यो, अहिले चाहिँ मैले भूगोल अनुसारको जस्तै नौकुण्ड एकमा 3 ठाउँमा छ स्वास्थ्य इकाइ भनौँ न, गाउँ गाउँमा गाउँघर क्लिनिक भनौँ कि त्यहाँ कर्मचारी 2 जना राखिदिएछ भने अप्ठ्यारो।
जस्तै?
जुन नौकुण्ड एकको कुरा गरौँ, अरू खड्कामा 1 जना होइन र क्लिनिक एउटा, 2 जना मान्छे एउटा क्लिनिक।
हजुर
लाङ्गोमा बर्थिङ सेन्टर साइडमै बनाइदिएको छु।
हजुर,
त्यस्तै सिंहमन्दिरमा पनि सामान्य डराउने, हातखुट्टा काट्ने यताउति जे होस् त्यहाँको गाउँघर अनुसारको उपचार त्यो ठाउँमा एउटा वाडामा एउटा स्वास्थ्य मात्रै बनाउनु पर्ने प्रावधान छ। मैले चाहिँ त्यो भूगोलको हिसाबले गर्दा एउटा वडामा 3 ठाउँसम्म स्वास्थ्य इकाइहरू बनाइदिएछ। जस्तै 5मा त्यस्तै छ, 3मा त्यस्तै, 2मा चाहिँ अलिक भूगोल सानो भएर एक मात्रै छ, त्यस्तै 4मा त्यस्तै। हरेक ठाउँमा स्वास्थ्यको पहुँच नौकुण्ड गाउँपालिकामा हिजोभन्दा धेरै सजिलो, राम्रो, 24 घन्टा त्यो एम्बुलेन्सको सेवा हरेक चिजले अहिले 74 पछि अहिलेसम्म भइरहेको स्वास्थ्यमा पनि राम्रै, मैले जानेसम्म मैले बुझेसम्म सबै कुरा राम्रै छ अहिलेसम्म।
नागरिकको पहुँच पुग्न सकेको छ। आधारभूत स्वास्थ्य सुविधाबाट प्रत्येक नागरिकहरू अर्थात् नौकुण्डवासीहरू पहुँचमा पुगेका छन्,
खुसी छन्। अब त्यहाँको हुन सक्ने इलाज नौकुण्ड गाउँपालिकाको इकाइहरूबाट हुन्छ, हुन नसक्ने कुरा त्यहाँ हस्पिटल पनि पार्च्याङमा 5वटै त्यो बनाइरहेको छ होइन। अब यो पनि लास्ट लास्ट स्टेपमा पुगेको छ। यसमा यो हस्पिटल बनिसकेपछि गाउँपालिका सरकारले, यो सङ्घीय सरकारले अथवा प्रदेश सरकारले त्यो प्राइभेट डाक्टर नपठाए पनि हामी चाहिँ गाउँपालिकाबाटै राख्ने भनेर छलफल भइरहेछ। यो पनि अब यो वर्षमा सिद्धिन्छ होला यो हस्पिटल पनि। त्यो घर चाहिँ सिद्धिसक्यो, भित्री कुराहरू अलिअलि प्राविधिक कुराहरू चाहिँ बाँकी छ, गरिरहेछ। नौकुण्ड गाउँपालिकामा अहिलेसम्मको कुरामा मलाई चित्त बुझ्दो छ। अब सबै कुरा त रातारात हुँदैन, फेरि पनि नौकुण्ड गाउँपालिकाले गर्न नसक्ने इलाजहरू त्यतिखेर चाहिँ टक्क एम्बुलेन्समा गएर त्रिशुली पुऱ्याउनु पर्ने, जिपजिप पुऱ्याउनु पर्ने, काठमाडौँ पुऱ्याउनु पर्ने सबै सुविधाहरू पहिलाको भन्दा धेरै राम्रो भइरहेछ।
थप उपचारको लागि चाहिँ बाहिर अर्थात् आफ्नो गाउँपालिकाबाट बाहिर लानु पर्यो भने त्यो व्यवस्थापन पालिकाको नेतृत्वमा पालिकामा रहेको एम्बुलेन्स सेवाबाट हुने गर्छ।
हजुर, तुरुन्तै कहाँ पुऱ्याउनु पर्ने, कहाँ रिफर गर्नुपर्ने, त्यहाँको जुन हाम्रो जुन छ नि त्यहाँको इकाइको साथीहरूको सल्लाह अनुसार त्यहाँको काम गर्ने यो सिस्टरहरू हुन्छ नि विभिन्न यात्रीहरूको सल्लाह अनुसार, त्यहाँको सल्लाह अनुसार यो यहाँ सक्ने नसक्ने तुरुन्त रिफर हुन्छ, कहाँ लानुपर्ने ठिकै छ अहिलेसम्म।
यो पालिकाको भौगोलिक बनोट हेर्दाखेरि काहीँ ठुला पहाडहरू पनि छन्, काहीँ फराकिला फाँटहरू पनि छन्, गजबका बस्तीहरू पनि छन्। यहाँका बासिन्दाहरूको आम्दानीको स्रोत चाहिँ के हो?
यहाँको आम्दानीको स्रोत अब कुनातिर चाहिँ अब अलिअलि सबैमा हुँदैन, कृषि नै हो होइन, कृषि नै। अब वैदेशिक रोजगारमा जाने त अब संसारकै कुरा हजुरले थाहा पाउनुहुन्छ वैदेशिक रोजगार। अब यहाँ चाहिँ खास गाउँमा बस्ने चाहिँ खेती किसान नै हो, गाई बस्तु पाल्ने, चौरी पाल्ने, दक्षिण भेगको मान्छेले गाई पाल्ने, भैँसी पाल्ने, खेती किसान गर्ने नै हो। अब यसमा अलिअलि जागिर गर्ने मान्छे अलिकति नोकरी गर्नेहरू कमै छन्। अब धेरै चाहिँ विदेश जाने एउटा सिस्टम रहेछ, यसलाई चाहिँ हामीले रोक्न सकेन भनौँ।
यो किन विदेश गइराखेका छन् अनि यसलाई तपाईँहरूले रोक्न नसक्नुको अवस्था कसरी आयो?
यस्तो रहेछ, हामीले अब उसले भने जस्तोको जागिर दिन सक्दैन, त्यहाँ भने जस्तो उद्योग धन्दा कल कारखाना नहुनुको कारण होइन। अनि राम्रो शिक्षा दीक्षा यो जुन सामान छ नि, शिक्षा दीक्षा 11, 12 पढेपछि अथवा 8, 9, 10 कक्षा पढेपछि पढाइलाई त्यो निरन्तरता नदिने र अलिकति जनचेतनाको कम हुने होइन। अब छिटै आजै गएर आजै कमाउनु पर्ने, अलिकति लङ लास्टिङ पढाइ लेखाइ गरेर आयोगमा नाम निकाल्ने, अलि राम्रो। अब यो जिन्दगी अलि लामै छ है भनेर नबुझ्ने जनचेतनाको कमीले गर्दा होला सर।
यसलाई रोकथाम गर्नको लागि चाहिँ पालिकाले केही गर्दैछ शैक्षिक क्षेत्रमा अनि वैदेशिक रोजगारीलाई चाहिँ स्वदेशमै गर्नुपर्छ भन्ने खालको सचेतना जगाउने क्रममा
होइन, हामीले चाहिँ शैक्षिक होइन, यसमा त हामीले पुरा हुन्छ। यसमा के हुन्छ भने अब शिक्षा क्षेत्रमा पढ्नुपर्छ भनेर जनचेतना कार्यक्रमहरू र यो हरेक चिजले गाईबस्तु पालेर यहीँ उद्योग धन्दा गरेर यहीँ व्यवसाय गर्नुपर्छ, यहीँ केही गर्नु पर्यो भने यहीँ गर्नुपर्छ भन्ने कुरा हाम्रो गाउँपालिका जुन कार्यक्रमहरू छ त्यो त गरिरहेको नै छ। यसमा हामीले गर्नुपर्ने काम कुनै बाँकी राख्दैन। मान्छे अहिले चाहिँ अलिकति जनप्रतिनिधिहरूलाई जति राम्रो काम गरे पनि राम्रो गरेको जस्तो देखिँदैन। यो उनीहरूको यो सोच जति काम गरे पनि जति जे गरे पनि अब अलिकति कन्भिन्स गर्न अलिकति केटाहरू अहिले त्यस्तै छ त, देशै त्यस्तै भएर छ। तपाईँ बुझ्नु
यो किन आयो होला? जस्तै तपाईँहरूले चाहिँ आफ्नो पालिकालाई आफूले नेतृत्व गरेको ठाउँलाई समृद्ध बनाउनको लागि खटिराख्नु भएको छ, तर तपाईँहरूले गरेको कामको पनि जस पाउनु भएको छैन, किन यस्तो भाष्य सिर्जना भयो?
होइन, यो एउटा गाउँ एउटा पालिका, यो एउटा गाउँ एउटा पालिकालाई मात्रै होइन, जति राम्रो गरे पनि मान्छेको चाहिँ सोच र त्यो सोच परिवर्तन गर्न सकिरहेको छैन। जुन जति काम गरे पनि मैले हजार काम राम्रो गर्छु, जस्तै नौकुण्ड गाउँपालिकाको कुरा गरौँ, त्यो ठाउँ एक गाउँबाट अर्को गाउँ जानलाई यस्तो मुस्किल थियो, यस्तो गाह्रो थियो। मेरो गाउँबाट गाउँपालिका आउनलाई कमसेकम 1.5 घन्टा हिँड्नु पर्थ्यो, अहिले 15 मिनटमा गाउँपालिका आइपुग्छ। यो 17 हिमालको मुनिसम्म गाडी जान्छ, गोसेकुण्ड गाडी जानलाई प्लान भइसक्यो, सबै कुरा गरिसक्यो। हरेक ठाउँमा स्कुल थिएन, हिजो स्कुल बनाइसक्यो, पूर्वाधार बनाइसक्यो, तपाईँले भनेको स्वास्थ्य बनिसक्यो, पुल बाटो घाटो हरेक चिज सबै कुराको यो सङ्केतपछि धेरै काम भइसकेको छ गाउँपालिकाहरूमा। तर के हुँदो रहेछ भने खालि नेगेटिभ मात्रै सोच, यो सोचलाई चाहिँ परिवर्तन गर्न सकेन। किनभने यो जति राम्रो काम गर्छ, जति जति राम्रो काम गरे पनि हजार सही काम गर्दा एउटा त कहीँ न कहीँ त अधुरो रहन्छ, छलफलमा पुग्न सक्दैन। विकास भन्ने कुरा रातारात परिवर्तन हुन सक्ने कुरा पनि होइन, कहीँ कहीँ त यो पैसाले नपुग्ने कुरा हुन्छ, कहिले भूगोलको हिसाबले नपुग्ने कुराहरू पनि हुन्छ। त्यस्तो कारणले गर्दा सही काम गर्दा उनीहरूले सही काम गरिसक्दा पनि एउटा काम गर्न सकेन भने त्यही कुरालाई चाहिँ नकारात्मक सोच बनाउने जनचेतनाको कमीले होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो तपाईँले अघि भन्नुभएको हाम्रो स्थानीयवासीको आम्दानीको मुख्य स्रोत चाहिँ कृषि र पशुपालन नै हो भन्नुभयो। यसलाई व्यावसायिक बनाउनको लागि चाहिँ स्थानीय स्तरमा के के प्रयास भइराखेका छन्?
अब यसमा त हामीले जुन जुन ठाउँमा अब जस्तै आलु प्याकेट ठाउँमा आलु प्याकेट घोषणा गरिदिएछ, त्यसलाई त्यही किसिमको गाउँपालिकाले प्रमोट गरिरहेछ। अब जुन बाख्रा हुन्छ, कोही धानको हुन्छ होइन, कोही याकको, विभिन्न किसिमको क्षेत्र छ नि आफ्नो आफ्नो गाउँपालिकामा। जस्तै मेरो गाउँपालिका वार्ड नम्बर 1तिर चौरी अथवा गाईबस्तुहरूको पालन गरिन्छ, त्यहीबाट धेरै आम्दानी गरिन्छ, त्यसलाई नै प्रमोट गरिरहेछ। दक्षिण भेगतिर अब जस्तै यो 5 नम्बर खल्चेततिर, खल्चेत भयो, भोर्लेतिर भयो, त्यहाँतिर चाहिँ कुखुरा पालनको लागि, भैँसी पालनको, दुध उत्पादनको लागि हामीले गर्नुपर्ने कुरा सबै गरिरहेको हुन्छु होइन। सबै अब जसले अब गोलभेडाले पनि यसपालि अब धेरै पैसा कमायो भन्ने कुराहरू आइरहेछ। अब जसले काम गर्छ, जसले निरन्तरता दिइरहन्छ, त्यो मान्छेले काममा त हामीले सघाउ पुऱ्याइरहेको नै छ। अब जुन गाउँपालिकाको केही अनुदान मात्रै लिने र बिचमै काम छोडिदिने मान्छेहरू पनि धेरै पायो होइन। जस्तै निरन्तरता नदिने र केही आशा मात्रै आयो उसको मात्रै पाइदियो हुन्थ्यो, अब मेहनत नगर्ने कसैले दियो भने त्यतिकै खाने जस्तो सोच धेरै भएको। अहिले चाहिँ हामीले सबै कुराहरूको मूल्याङ्कन गरेर गाउँपालिका अहिलेसम्म राम्रै गरिरहेछ, राम्रै भइरहेको पनि छ। हिजोको गाउँपालिका र आजको गाउँपालिका, हिजोको गाउँ र आजको गाउँमा जमिन फरक छ। फेरि पनि के गर्यो भन्ने क्वेसन मात्रै आउँछ, यही त हो नि काम।
एकदमै जस्तै यो चौरीको विषय चाहिँ अलि बढी देशव्यापी पनि हुने भयो। हिमाली क्षेत्रको भएको कारणले गर्दा चौरीजन्य उत्पादनको चाहिँ उचित आम्दानी पनि हुन्छ र यसले बजार पनि पाउँछ भन्ने गरिएको छ। चौरी व्यवसायहरूलाई चाहिँ थप चौरी पालनलाई वृद्धि गराउनको लागि पालिकाले चौरी पालक किसानहरूसँग चाहिँ के के काम गर्दैछ, अलिकति चौरी पालनसँग जोडिएर स्पेसिफिक कुरा गरौँ न।
अब चौरी पालनको कुरा मैले अस्ति मात्रै यो छ नि, यो हामीलाई चाहिँ अब 5 रुपियाँसम्म दुध बेच्न सक्नेले 5 रुपियाँसम्म गाउँपालिकाले दिने भनेर हामीले निर्णय गरेको छ। जुन जस्तै अब माथि दुध बेच्छ नि हो चौरीको साथीहरूले, चौरीले दुध बेच्छ नि, त्यहाँको जुन सानोतिनो उद्योग त्यहीँ बनाइरहेको हुन्छ साथीहरूले, जस्तै छुर्पी बनाउने, अब के के छ नि त्यहाँ दुधबाट बन्ने चिजहरूलाई हामीले चाहिँ फेरि यो चौरी कहीँ गएर कारणबाट मऱ्यो भने त्यसको इन्सुरेन्स गरिदिने होइन। अब त्यो फेरि कहीँ कारणले चौरीको लागि लोन चाहियो भने हामी गाउँपालिकाले पहल गरिदिने, हरेक कुरामा हामीले गरिरहेको छ। तर के हुन्छ भने उनीहरू मेहनत, त्यो चौरीको घोडालुहार चाहिँ एकदम मेहनती हुन्छ, उनीहरूको चाहिँ पहिल्यै 30-40 वटा 50 वटा हुन्छ, थपथुप एउटा दुईवटा एउटा दुईवटा गर्दाखेरि त्यो दुध बेच्ने जुन डेरी हुन्छ नि त्यसले चाहिँ पहिला नै एक वर्षको लागि 6 महिनाको लागि दुधको पैसा पहिल्यै दिइरहेको हुँदो रहेछ।
हजुर।
उनीहरूले चाहिँ प्रायः त्यही पैसाले चाहिँ चौरी किन्ने, चौरीको अब के के चाहिन्छ त्यो वस्तुहरू, कोही अब याक चाहिन्छ होला, कोही चौरी किन्छ होला, त्यो किन्ने पुग्न पुग्न चाहिँ त्यहाँ हामीले कार्यक्रमहरू राखेको हुन्छ। दुधको कुरा, अब यो बनाउने कुराहरू सबै कुरा हामीले त्यो चौरीको पालनको सम्बन्धी चाहिँ हामीले पुरा सहयोग गरिरहेको हुन्छ। त्यो गोठ बनाइदिएको छ त्यहाँ अब दुध कलेक्सन केन्द्र बनाइदिएको हुन्छ, त्यहाँ कलेक्सन बनाइदिएको छु। अनि उनीहरूले भन्ने बित्तिकै गाउँपालिकाको प्राविधिक साथीहरू सुई दिन, औषधि दिन, बिरामी भयो भने चाहिँ तुरन्त खटाइदिएको छ। अहिले फटाफट त्यहाँ इन्जेक्सन हान्दैछ गाईबस्तुहरूलाई होइन। हामीले गाउँपालिकाले त सकेको कुरा त्यही त हो नि, उनीहरूको मागलाई पुरा गरिदिने त हो नि।
अब यसमा गाउँपालिकामा तुलनात्मक रूपमा केही समय 72को भूकम्प पछाडिको एउटा क्षति भयो, त्यस पछाडि पनि विभिन्न प्राकृतिक प्रकोपहरू एकपछि अर्को गर्दै पालिकाहरूले सहनु परिराखेको छ। प्राकृतिक प्रकोपबाट बच्नको लागि चाहिँ पालिकाले पूर्व तयारी के के अपनाएको छ?
होइन, त्यहाँ त हामीले अहिले 72 पछि चाहिँ हाम्रो गाउँपालिकामा त्यस्तो अब जसले बाढी पहिरो भयो, च्याट्याङ भयो, हरेक चिज आगलागी भयो, गाउँपालिका नगुण्ड गाउँपालिकामा चाहिँ त्यस्तो अहिलेसम्म घटना एउटा 5 नम्बरमा चाहिँ एउटा परिवारमा 2-3 जना त्यो पहिरो आएर बित्यो। त्यसपछि चाहिँ अहिलेसम्म त्यस्तो नराम्रो घटनाहरू घटेको छैन। अस्तितिर एउटा त्यो अलिकति मानसिक अलि राम्रो नभएको त्यो एउटा बहिनी 6-7 दिनपछि त्यो भेट्यो। त्योभन्दा विकल्प अहिले त्यो त्यस्तो छैन। फेरि पनि हामी चाहिँ पूर्व तयारी गाउँपालिकाले भइरहेको हुन्छ। यो यसो भयो, आगो लाग्यो भने के गर्ने, बाढी पहिरो आयो भने के गर्ने, यो पूर्व तयारी हाम्रो गाउँपालिकाको टिम भइरहेको हुन्छ। यसमा अहिलेसम्म त्यस्तो नराम्रो घटनाहरू, च्याट्याङहरू त्यस्तोहरू भएको छैन।
तपाईँ दुई पटकसम्म पालिकाको नेतृत्व तहमा पुग्नुभयो। अब यो पालिकालाई थप समृद्ध बनाउनको लागि के के आवश्यक छ, के के देख्नुहुन्छ?
मैले चाहिँ दुईवटा जस्तो शिक्षा क्षेत्रको कुरामा गर्दाखेरि शिक्षामा त्यो प्रस्तावित मावि र निमावि हुन्छ नि, यो पञ्चायतकालदेखि अथवा बौद्धलाई 48 पछि जुन शिक्षा क्षेत्रमा धेरै प्रस्तावित निमाविहरू आयो नि देशभरि, शिक्षा क्षेत्रलाई सुधार्ने हो भने त्यो क्षेत्रमा निमावि र माविको दरबन्दी फुलफिल गर्नुपर्छ शिक्षा क्षेत्रलाई। जस्तै शिक्षा क्षेत्र अब 10 कक्षा प्रस्तावित मावि हुन्छ, प्रस्तावित मावि भनेको 10 कक्षा पढ्ने हुन्छ। अनि दरबन्दी चाहिँ के हुन्छ भने, दरबन्दी चाहिँ के हुन्छ, प्राविको टिचरहरू कुन चाहिँले इङ्ग्लिस जानेको छ, कुन चाहिँले म्याथ जानेको छ, छानेर 10 कक्षासम्म पढाउनु पर्छ। अनि तलब पाउने चाहिँ के हो, उसलाई फेरि त्यो प्राविकै 32-33 हजार। अनि त्यसले अलिकति राम्रो नहुनुको कारण चाहिँ शिक्षा क्षेत्र चाहिँ दरबन्दीको कमीले हो सर, होइन? दरबन्दीको कमी र शिक्षा क्षेत्रमा अलिकति जुन अर्को निजामती कर्मचारी सरह अर्को जो जो कर्मचारी सरह छ नि, त्यस्तो चाहिँ शिक्षामा नभएको कारणले अलिकति शिक्षा ऐन नै चेन्ज गरेर जानुपर्छ जस्तो लाग्छ मैले शिक्षा क्षेत्रको कुरा चाहिँ। स्वास्थ्यको कुरा पनि घर चाहिँ बनाइरहेको हुन्छ, डाक्टरको दरबन्दी दिँदैन, होइन?
हजुर।
जस्तै गाउँपालिकामा हाम्रो अब 5 बेडको हस्पिटल तयार भइसक्यो, अब भित्री कुराहरू प्लास्टर स्लास्टर राम्रोसँग आउने यताति गरेपछि अब त्यहाँ डाक्टर हुँदैन हेर्नुहोस्।
हजुर।
त्यो राज्यको कमी कमजोरी गर्दा नै गाउँपालिकाहरू, स्थानीय सरकार, प्रदेश सरकारहरू अलिकति कमजोर भएको देख्छु। नत्र त यो कामको एउटा सिस्टममा बसिसक्यो भने त्यो सिस्टम बसालिदियो भने जस्तै एउटा गाउँपालिकामै हुनुपर्ने मेडिकल अधिकृत त हुनु पऱ्यो नि सर, होइन? त्यो पनि नभएको खोज्नुपर्ने र यो शिक्षकलाई त्यो स्वास्थ्यले त्यो भयो, होइन? अब बाँकी कुरा चाहिँ अर्को कुरा चाहिँ त्यत्रो गाह्रो देख्दैन।
अब अलिकति यो सङ्घ, प्रदेश र स्थानीय सरकार बीचको तालमेलको प्रसङ्गलाई लिएर धेरै स्थानीय पालिकाहरूको गुनासो के हुन्छ भने पालिकालाई प्रपरली सङ्घ र प्रदेश सरकारले काम गर्न दिएन, दिँदाखेरि पनि टुक्रे बजेटले गर्दाखेरि भने अनुसार पालिकाकै योजना अनुसार काम हुन सकेन, संविधानले दिएको अधिकार पनि अहिलेसम्म प्राप्त गरेका छैनौँ भन्ने गुनासो जनप्रतिनिधिबाटै आउने गर्छ। यो रसुवामा अनि रसुवाको पनि तपाईँले नेतृत्व गर्नुभएको नौकुण्ड गाउँपालिकाको अवस्थामा कस्तो छ?
होइन, यसमा यस्तो, अब हाम्रो नौकुण्ड रसुवा जिल्लाको सन्दर्भमा नौकुण्ड गाउँपालिकामा बजेट नआएको पनि होइन। बजेट अहिलेसम्म पहिलो वर्ष 1-2 वर्ष चाहिँ अलिकति हामीलाई पनि 1-1.5 वर्ष सिक्नलाई पनि टाइम लाग्यो। पैसा कहाँबाट आउँछ त्यो फेरि नयाँ नयाँ व्यवस्था पनि भयो, अनि त्यतिखेर चाहिँ अलिक गाह्रो भयो। अहिले चाहिँ पैसा पनि आइरहेको छ, पैसा पनि पठाइरहेको छ। नौकुण्ड गाउँपालिकामा पैसा पठाएन, पैसा आएन मान्यज्यूहरूबाट, प्रदेशबाट, सङ्घबाट भन्ने चाहिँ यो होइन। 5वटा गाउँपालिकामध्ये नौकुण्ड गाउँपालिकामा धेरै पैसा हालिदिनु भएको छ, यो पिछडिएको गाउँपालिका भएर अहिले पनि धेरै छ। तर के हो भने यो कहीँ न कहीँ हुनुपर्ने ठाउँहरूमा चाहिँ भइरहेको छैन। जस्तै अप्ठ्यारो ठाउँहरूमा नै जुन बाटोको सञ्जालको कुरा भयो, सबभन्दा महत्त्वपूर्ण चाहिँ गाउँमा, गाउँपालिकामा सबभन्दा पहिला विकासको मूल मेरुदण्ड भन्ने नै बाटो रहेछ भन्ने कुरा चाहिँ मैले यो 7 वर्षको अनुभवमा थाहा भए जस्तो। अनि यसमा प्रदेशले सँगै अब एउटा रसुवाको मान्य प्रदेश मान्यले सङ्घ मान्यले भनेर पनि हुने कुरा होइन। यो सिस्टम नै अलग भएपछि मान्यज्यूले के गर्नुहुन्छ, प्रदेश मान्यले के गर्नुहुन्छ र मैले चाहिँ यो नौकुण्ड गाउँपालिका चित्त बुझिरहेको छ, बाटो, पुल, हस्पिटल हरेक चिजमा हिजोभन्दा धेरै आकाश जमिनको फरक परिसकेको छ। यसमा मेरो चाहिँ गुनासो छैन। तर काहीँ काहीँ सिस्टमहरू चाहिँ प्रदेश सङ्घले प्रदेशले दिनुपर्ने अधिकार, प्रदेशले गाउँपालिकाले दिनुपर्ने अधिकार, यो कुराहरूलाई मिलिरहेको छैन। यो त मुख्यमन्त्रीहरूले नै बोलिरहनु भएको छ। तर अधिकार आफ्नै ठाउँमा राख्ने, विकासको कुराहरूमा समृद्धि भन्ने, तर सबै कुराहरू चाहिँ अलिकति गाह्रोपन, जस्तै एउटा गाउँपालिका अध्यक्ष म पिउन राख्नलाई अधिकृतलाई सोध्नुपर्ने होइन, सर्व गर्ने हो भने मैले भन्ने मुखले लेख्ने त उसैले हो, सही गर्ने उसैले, धेरै कुराहरू सजीकरण गर्नुपर्ने, केही कुराहरू परिमार्जन गर्नुपर्ने कुराहरू त छ। त फेरि पनि म एक्लैले भनेर हुने सम्भावना होइन। अहिले त ठिकै छ, यो त्यस्तो कम्प्लेन छैन मेरो।
तपाईँले अब तपाईँ तुलनात्मक रूपमा दोहोरिएको जनप्रतिनिधि भएकाले जनताले माया गरेको, जनताले फेरि पनि जिताएको प्रतिनिधि पनि बन्नुभयो। तपाईँले नौकुण्ड गाउँपालिकाको नेतृत्व गर्दै गर्दाखेरि गरेका प्रतिबद्धता, जनतासँग गरेका बाचाहरू आफू नेतृत्व तहमा आइसकेपछि कति पुरा भए, कति हुन बाँकी छन्?
यस्तो सर, म चाहिँ अलिकति छुट्टै पारको मान्छे हो होइन। म चाहिँ यो चुनावतिर त्यो झुटो आश्वासन दिएर भोट मागेन। मैले एउटा ठाउँ चाहिँ बोलेको थिएँ, लर्चङ टाढो म मोटरबाट ल्याइदिन्छु, अलिक सजिलो पनि थियो त्यो यार्साबाट यता ल्याउने। अर्को कुराहरू चाहिँ के भन्यो भने पहिला जिताएपछि काम गरौँ अनि काम गरेर चाहिँ भनौँला भन्ने किसिमको मान्छे हो। मैले सोचेको भन्दा धेरै काम भयो त्यहाँ, मैले बोलेको भन्दा धेरै काम भइरहेछ। हिजो जनताले बोल्नु, मलाई नौकुण्ड गाउँपालिकामा अब जसले म आफै ठुलो भने जस्तो नौकुण्ड गाउँपालिकामा तैँले यो भएन भन्ने सक्ने पक्ष विपक्ष पब्लिकमा अहिलेसम्म छैन सर। किनभने म बच्चासँग पनि कुरा गर्ने, ठुलोसँग पनि, सबैसँग मेजोरिटी भएको मान्छे भएर म ठुलोपन पनि छैन, केही पनि छैन। मैले जनतासँग नै मिलेर काम गर्ने, जनतालाई नै सोधेर काम गर्ने भएकोले मलाई हिजो मैले सोचेको भन्दा नौकुण्डमा धेरै काम भएको छ। सोझो म चित्त बुझ्दो छ अहिलेसम्म काम छ।
एकदमै तपाईँको नेतृत्वमा नौकुण्ड गाउँपालिका थप समृद्ध बनोस्। नौकुण्ड गाउँपालिकाका बासिन्दाले जनप्रतिनिधि तपाईँ जस्तो व्यक्ति पाएकोमा गर्व गर्न सक्ने वातावरण तपाईँले सिर्जना गर्न सक्नुहोस्। तपाईँलाई धेरै शुभकामना।
ल, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो नौकुण्ड गाउँपालिकाका अध्यक्ष नुर्बु स्याङबो घले। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।